हेलो एभ्रिवान, झोरले नमस्ते, welcome and welcome back to my channel again. New day new भ्लगको साथमा आज फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुर सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो घर परिवार पनि सबैजना एकदम सन्चै छौँ साथीहरू। आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा के लिएर आएको छु भन्दाखेरि आज चाहिँ साथीहरू हाम्रो घरमा सबैजना मिलेर चाहिँ चिकन बिरयानी खाने प्लान गरेका छौँ। त्यसको चिकन बिरयानीको रेसिपी चाहिँ कसरी पकाउने हो, के गरेर हो सिकाइदिनु र भनेर कमेन्ट मार्फतबाट पनि अनि मलाई चाहिँ प्रत्यक्ष रूपमा पनि भेटेर पनि भन्नुभएको थियो साथीहरूले, दिदीबहिनीहरूले। अनि त्यसैको रेसिपी चाहिँ आज लिएर आएको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ नुहाइ धुवाइ गरेर यस्तो फ्रेस भएर बसेछु। आहा, कति मजाले हावा चलिरह साथीहरू, हेर्नुहोस् त, मजा आयो मजा। शीतल मौसम छ आज चाहिँ। ल साथीहरू, पसल चाहिँ जाने नै हो। पसल गएर आएपछि चाहिँ गराउनेवाला छु मैले। अनि के के हुन्छ भिडियो चाहिँ अहिले चाहिँ स्टार्ट गरेको छु। अहिले चाहिँ बिहानको 10 बज्यो साथीहरू। ल साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, यो चाहिँ हाम्रो घरदेखि देखिने मनोरम दृश्य नजारा, कति राम्रो। आहा, मलाई त यहीँ हावा बसिरहँ जस्तो भयो, शीतल। आहा, मजा आयो मजा। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले हाम्रो धान रोपाइ भएको थियो नि, धान रोपेको खेत चाहिँ कति राम्रो भयो धान, त्यो देखाउनेवाला छु है त साथीहरू। हेर्न जाऊँ मसँगै, हेर्न जाऊँ हाम्रो यहीँ घर अगाडि भएको खेत। आज हावा आएर यस्तो मजा भइरह, मजा मजा। बाटोमा आयो कुकुर। यताबाट चाहिँ हामी पसल जान्छौँ भने यता चाहिँ झ्याङ्ला भन्ने गाउँ जाने बाटो हो साथीहरू। यो चाहिँ हाम्रो खेत। वाउ, धान हेर्नु न कस्तो भयो। यहाँ छुकछुक पानी झरिरह। यो चाहिँ हामीले पानी लगाएको धानमा, हेर्नुहोस् त। आजको मौसम त आहा वा लभली भयो, लभली साथीहरू। हेर्नुहोस् त साथीहरू, यस्तो भएको छ हाम्रो धान चाहिँ, कति मजाले हावाले लह लह गरेर उस हल्लाइरह हावाले यस्तो मजाले। ए, खोला पनि देख्नुभयो त्यहाँ तल। खोला चाहिँ अलि धमिलो भयो हिजो अस्तिको पानीले गर्दा। आहा, धान यसरी झुलिरह फलले होइन, यत्तिकै के कति मजाको देखियो। म चाहिँ अहिले फर्किएँ, टिकटक गराएँ एक दुईवटा भिडियो। ए, कस्तो राम्रो मौसम भएपछि हाम्रो कुखुरा, लोकल कुखुरा छ यहाँ। ए ल साथीहरू, अहिले चाहिँ म मेरो पसलमा छु। हेर्नुहोस् त, मेरो सानो पसल छ। छोरा चाहिँ सुतिरहेछ, म चाहिँ यहाँ बसिरहेको छु, टिकटक हेरिरहेको छु, कहिले यता कहिले उता कहिले उता कहिले यता कहिले उता गरिरहेको। अनि छोरा उठे भए कहिले सुत्ला भन्ने पिर, सुतेपछि कहिले उठ्ला भन्ने पिर त हुन्न, कहिले उठ्ला भनेर हेर्दै बस्दै गरिरहेको। यहाँबाट रेसिपीको लागि चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ म पसलबाट आइसकेँ। अब चाहिँ बिरयानी गराउने तयारी हुँदैछ साथीहरू। ल हजुरहरूलाई पनि देखाउँछु रेसिपी के कसरी बनाउने भनेर, हजुर पनि हेर्नुहोला। Stay tune.
Hello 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 guys, hello guys, hello guys, hello hello guys, hello guys गर्दै त। हेलो गाइज, उफ्रे उफ्रे।
साथीहरू, अब चाहिँ हामीले के के चाहिन्छ भनेर देखाउन लागिरहेको छु मैले चाहिँ। यो चाहिँ रहेको छ 2 केजी मासु। यहाँ चाहिँ के के छ भन्दाखेरि यहाँ यसरी खुवाएर देखाउँ। ल साथीहरू, यो चाहिँ रहेको छ कुखुराको मासु 2 केजी। यसरी गराउनु पठाएको मैले चाहिँ। यो चाहिँ भयो ललिपप, यो चाहिँ भयो लेग पिस। अब यसलाई चाहिँ हामीले म्यारिनेट गर्ने हो। केही हाल्न पर्दैन साथीहरू, नुन, बेसार अनि यति तेल हालेर चाहिँ यसलाई मोलेर एकछिन राख्ने हो। यसलाई चाहिँ म नुन र बेसार हालेर रेडी गरिसकेँ। अब यसमा अलिकति तेल मिसाउनु पर्यो साथीहरू, म्यारिनेट गर्नको लागि। अनि अरू सामान चाहिँ यो चाहिँ बिरयानी मसला हो साथीहरू।
बिरयानीको लागि। अनि 2 किलो चाहिँ 2 प्याकेट चाहिँ इन्डिया गेट चामल यो पनि चाहिन्छ बिरयानी खानको लागि। ल साथीहरू, अब चाहिँ मैले यसलाई म्यारिनेट गरेर राख्नको लागि मोल्ने, यसरी जताततै लाग्ने गरेर आफ्नै हातले यस्तो गरेर यसो गरेर मोलेर राख्ने हो। एकछिनलाई 10-15 मिनट जतिलाई चाहिँ मोलेर राख्ने साथीहरू। नुन बेसार तेल लाएर, धेरै केही लाउन पर्दैन। यहाँ देखाउनु, यत्तिको भएपछि चाहिँ एकछिन 10-15 मिनटलाई राख्ने, अनि त्यसपछि यसलाई तेलमा फ्राई गर्ने साथीहरू। यी साथीहरू, अब चाहिँ यहाँ तेल तातिसक्यो। अब यसलाई चाहिँ तेलमा फ्राई गर्न पर्ने हुन्छ। यसो गरेर मासु ठुल्ठुलो भएछ कि साथीहरू। यो साथीहरू, यसो गरेर फ्राई गर्नुपर्ने हुन्छ। यहाँ देखाउनु। ल साथीहरू, यहाँ चाहिँ मैले ग्यासमा बिरयानीलाई हाल्नको लागि यहाँ तातो पानी तताइरहेको। यहाँ लङ सुकमेल पनि हो हाल्ने, वा लङ सुकमेल नभएर यहाँ यो के दालचिनीको बोक्रा मात्रै हालेर यसरी पानी तताइरहेको छु साथीहरू। यसरी पानी पनि तताएर हाल्नुपर्ने हुन्छ। ल साथीहरू, पकाउँदा पकाउँदा रात पऱ्यो, लाइटको आवश्यकता पऱ्यो। ए यत्तिको रातो भएपछि चाहिँ निकालेँ साथीहरू, अर्को लट चाहिँ हालेँ भर्खर। ल साथीहरू, मैले चाहिँ यहाँ टमाटर, प्याज अनि धनियाँ, अदुवा लसुनको पेस्ट गरेर सबै तयार गरेर राखिरहेको छु। अहिले चाहिँ त्यहाँ फ्राई हुँदैछ मासु चाहिँ, त्यसलाई चाहिँ अहिले यिनीहरू यो सबै मिक्स गरेर ग्रेभी गराएर त्यसलाई पनि हाल्न पर्ने हुन्छ। हजुरहरूलाई देखाउँछु। यो पानी पनि तातेर रेडी भइसक्यो, हल्का सेलाइ पनि सक्यो। पानीको चाहिँ यस्तो कलर आउँदो रहेछ साथीहरू। दालचिनीको बोक्रा हालेर यो पानी तयार गरेको मैले चाहिँ पानीको चाहिँ यस्तो रातो कलर चाहिँ निस्किरहेको छ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ त्यही फ्राई गरेको तेलमा चाहिँ अब प्याजहरू हालेर ग्रेभी गराउन रेडी गरेर लगाएको हामीले चाहिँ। पसलबाट ढिलो आएर यसो आँसु नै आयो, आज पकाउनु लागेको त। पसलबाट ढिलो आइयो 5 बजे, यताउति के के गरेर। अनि फेरि यहाँ यो लाइट पनि अहिले बिग्रिन परेको, भिडियो गराउनु लागेको, यहाँ गर्मीले मारो, लाइट पनि छैन। एउटा हातले लाइट बाल्ने, एउटा हातले क्यामेरा समाति गरेर यहाँ नन्दले गराइदिनु, भाउजूले यहाँ पकाउनु लागेको। के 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 हुन्छ साथीहरू हेरौँ, मिठो हुन्छ कि नै। यसलाई चाहिँ मजाले भुट्ने, रातो भएपछि चाहिँ अरू अरू हालेर सबै मिक्स गरेर ग्रेभी गराउने हो साथीहरू। ल साथीहरू, यत्तिको रातो भयो। यत्तिको प्याज रातो भएपछि चाहिँ अदुवा लसुनको पेस्ट पनि हामीले हाल्ने, सबै चाहिँ हालिदिन्छु। अदुवा लसुनको पेस्टलाई पनि एकछिन पकाउने साथीहरू। फेरि अदुवा लसुनको पेस्ट राम्रोसँग पाकेन भने बास्ना अलिक राम्रो हुन्न। साथीहरू, अदुवा लसुनको पेस्ट पनि मजाले नै पाकिसक्यो। अब चाहिँ हामीले यसमा टमाटर मिसाउँछौँ। आज चाहिँ लोकल पारामा अर्ग्यानिक तरिकाले दाउरामा पकाएर खाने तयारी गर्दैछौँ साथीहरू हामीले चाहिँ चिकन बिरयानी। त्यही भएर यहाँ यस्तो मेहनत गरिरहेको, पसिना काडी काडी नन्द भाउजू मिलेर। यसलाई पनि एकछिन पाक्न छोडिदिनु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, स्वाद अनुसारको नुन पनि हाल्न पर्ने हुन्छ।
यसमा अलिकति चाहिँ फुड कलर पनि हाल्छौँ हामीले चाहिँ सधैँ। फुड कलर हो यो साथीहरू, यो चाहिँ कलरिङको लागि हाल्न पर्ने हुन्छ। यसरी चाहिँ कलर हालेपछि चाहिँ यस्तो रातो कलर निस्किन्छ साथीहरू। यसले गर्दा बिरयानीलाई राम्रो पनि देखाउँछ। यो अब टमाटर नि मजाले पाकिसकेपछि बल्ल बिरयानी मसला हाल्ने हो साथीहरू। किनभने भर्खरै हाल्ने भने स्वाद जान्छ कि, पाक्न पाक्न लास्टमा हाल्ने। ल अब साथीहरू, यो बिरयानी मसला चाहिँ हाल्न पर्ने हुन्छ। कति हाल्ने आफ्नो स्वाद अनुसार हाल्नु होला। हामी चाहिँ 2 केजी मासुलाई यति भएपछि पुग्छ होला। अब टमाटर नि मजाले पाकिसकेपछि मैले बिरयानी मसला हालिदिएँ। यो चाहिँ यस्तो देखिएको छ साथीहरू, यो ग्रेभी बिरयानीको लागि तयार गरिएको ग्रेभी। खान सजिलो छ साथीहरू, खान क्वाप क्वाप खायो उत्तिखेर भ्याइन्छ, बनाउन चाहिँ टाइम लाग्छ। अब यसरी यो मासुहरूलाई चाहिँ अब यहाँ हालेर ग्रेभीमा हालेर जताततै मोल्न पर्ने हुन्छ। यो हड्डी टक्रक टक्रक देखेको ललिपप जस्तो है साथीहरू, फेरि के हड्डी हालेको हो भन्नु। अब यो वालाले चलाउँछु म यसरी बिस्तारै गरेर सबै ग्रेभीमा यो मासुलाई चाहिँ यसरी चलाई चलाई जताततै लाग्ने गरेर चलाउने साथीहरू। यो चाहिँ यसो हेर्दाखेरि हामीले क्याफेहरू रेस्टुरेन्टहरूमा खाने ल लेग पिस जस्तो देखिन्छ क्या साथीहरू। तपाईँहरूले चाहिँ यसो गराएर यो लेग पिस पनि यत्तिकै पनि खान सक्नुहुन्छ, अनि यसलाई चाहिँ बिरयानी पनि गराएर खान सक्नुहुन्छ है साथीहरू। यत्तिको गराएपछि यो मासु पनि पाकि नै सकेको हुन्छ। अनि यसमा एकछिन यसरी जताततै मोल्ने, अनि त्यसपछि रातो रेड कलरको देखिन्छ, खतरा दामी हुन्छ। हामीले चाहिँ यस्तो पनि खाएको छौँ। ल साथीहरू, यस्तो मस्त देखियो। यहाँ चाहिँ पिसहरू यसरी छ। यसलाई चाहिँ अब एकछिन राख्न पर्ने हुन्छ। अब चाहिँ बिरयानीको लागि हाल्नको लागि रेडी भइसक्यो। ल साथीहरू, यसलाई चाहिँ भित्र लिएर अब रेडी भयो। हामीले ललिपप त झिकेर राखेछौँ अहिले खानलाई। यसलाई चाहिँ यसरी काटेको धनियाँ चाहिँ हालिदिएँ। अहिले पाकेपछि नै हाल्नुपर्छ भने अलिअलि राख्नु पर्यो। ल साथीहरू, यस्तो देखिएको छ। चाहिँ कुकर पनि रेडी भइसक्यो। कुकरमा चाहिँ यसरी गाउँघरकै अर्ग्यानिक घिउ हालेर चाहिँ अलिअलि उस गर्न पर्ने हुन्छ। यसरी चिल्लोको लागि चामल टाँसिएर नडरोस् भनेर हो साथीहरू। घिउ नभए हजुरहरूले तेल पनि हाल्न सक्नुहुन्छ, घरमा जे छ त्यही हालेर गराउन सक्नुहुन्छ साथीहरू। पग्लेन के रे, यत्तिको भइसकेपछि यो चामललाई चाहिँ अब सुरुमा यसरी अहिले यहाँ हालेर यसरी रेडी बनाउने।
अलिक पकाएर भात पकाएको यो बनाएको।
यसरी रेडी भइसकेपछि यहाँ भएको यहाँ यो मासुलाई चाहिँ हाल्ने साथीहरू, मिलाएर ठुल्ठुलो गराइदिनु भएछ कि होइन? ए के हो र, उचाल्न सक्दिनँ म त। यस्तरी मिलाएर राख्न पर्ने हुन्छ साथीहरू।
पाकेपछि होइन।
अनि यो चाहिँ अर्को लटलाई राख्न पर्यो। दुईटा राख्छु यता। यसरी चाहिँ यस्तरी ग्रेभीहरू पनि यसरी मिक्स गर्ने साथीहरू। अनि यसो गरेपछि फेरि चामललाई यसमाथि राख्ने। सजिलो छ साथीहरू, अलि टाइम लाग्छ कि गराउन चाहिँ, नाइ यस्तो गाह्रो त छैन। हालिसकेपछि अघि हामीले रेडी गरेर राखेको यो पानीलाई चाहिँ यसमा मिक्स गरिदिने सर र कति चाहिन्छ त्यो अनुसारले राख्ने साथीहरू। हामीलाई कति जति चाहिएला त यसरी अड्कल गर्ने साथीहरू। अड्कल गरेर आवश्यकता अनुसार पानी हालेर लगाएर मजाले आगोमा सही सही 2 सिटी लाग्ने गरेर पकाउने हो साथीहरू। अब चाहिँ यसलाई चाहिँ हामीले आगोमा लगेर बसाल्छौँ। आज चाहिँ अर्ग्यानिक तरिकाले दाउरामै पकाएर खानेवाला छौँ साथीहरू, त्यही भएर हामीले मेहनत गरिराखौँ। ल लिएर आगोमा पनि बसालिसक्यौँ हामीले। अब चाहिँ यसलाई सिटी लाउन्जेरी एकछिन वेट गर्ने। यसरी दाउरा पनि जोडिसके, दाउरा पनि मजाले लगाइसक्यो, आगो मजाले बलिरह। ल साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले चाहिँ पाकेर यस्तो अवस्थामा छ। अब चाहिँ हामी खानालाई रेडी भइसक्यौँ। बुढा चाहिँ यहाँ अब खानालाई तयारी अवस्था हुनुहुन्छ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै।